बाउहरू चाहिँ घरको अगुवाहरू हुनुहुन्छ, सुन्नुहोस् है। अनि बाउहरू चाहिँ घरको पास्टर्स, तपाईँहरू चाहिँ घरको पास्टर्स हुनुहुन्छ, तपाईँ चाहिँ घरको अगुवा हुनुहुन्छ। अनि परमेश्वरले तपाईँलाई विशेष अधिकार अनि विशेष जिम्मेवारी दिएर एउटा परिवारको अगुवा, एउटा परिवारको पास्टर बनाएर तपाईँलाई त्यो घरमा, त्यो परिवारमा राख्नुभएको छ। अनि तपाईँ चाहिँ चान्चुनको व्यक्ति होइन। यो नसम्झनुहोस् है, मेरो त मतलबै छैन, मेरो त मतै छैन है, मलाई त गन्दैन, मलाई त भनेको मान्दैन, मेरो छोराले भनेको मान्दैन, मेरो छोरीले भनेको मान्दैन, मलाई टेर्दैन। टेरेन होला ठिकै छ, भनेको मानेन होला ठिकै छ, तर तपाईँहरू घरको अगुवा हुनुहुन्छ, घरको तपाईँहरू पास्टर हुनुहुन्छ। अनि तपाईँलाई विशेष जिम्मेवारी अनि विशेष अधिकार अनि विशेष अवसर दिएर परमेश्वर तपाईँलाई त्यो परिवारमा राख्नुभएको छ। You are the head of the family, you are the leaders of your family, you are the pastors of your family. तपाईँ एउटा परिवारको अगुवा, पास्टर्स, तपाईँ त्यो परिवारको तपाईँ हेड हुनुहुन्छ है। अनि तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो जिम्मेवारीलाई, आफ्नो अधिकारलाई, आफ्नो अवसरलाई तपाईँले कहिले पनि अवहेलना नगर्नुहोस्, कहिले पनि त्यसलाई तुच्छ नठान्नुहोस्। त्यो कुरालाई समातेर तपाईँहरू अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा धेरै आशिष दिनुहुनेछ है। सबै अगुवाले भनेको मण्डलीमा पनि सुन्दैन नि त, होइन? मण्डलीले भनेको सुन्छ त, अगुवाले भनेको कतिजना त सुन्दैन, टेर्दैन, मान्दैन, ठिकै छ। तर तपाईँको छोराले, तपाईँको छोरीले भनेको मानेन, सुनेको, भनेको मानेन, तपाईँको कुरा सुनेन भने तपाईँ अगुवा हुनुहुन्छ। हामी उत्पत्ति जेनेसिस च्याप्टर 18 मा निकाल्नेछौँ। उत्पत्ति 18 अध्याय तपाईँले पल्टाउन सक्नुहुनेछ मसँग। जेनेसिस च्याप्टर 18 को 19, उत्पत्ति 18 को 19। यहाँनिर यसरी लेखिएको छ, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनु हुनेछ। यहाँ के भनेको छ अब्राहमलाई भन्दाखेरि, किनभने त्यसले भनेको अब्राहमले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दिएको छु। अब्राहमले किन चुन्नुभयो भन्दाखेरि अब्राहमले चाहिँ उसको घरानालाई, उसको परिवारलाई चाहिँ परमेश्वरको आज्ञा सिकाउनलाई अब्राहमलाई परमेश्वरले चुन्नुभयो। अनि तपाईँलाई पनि परमेश्वरले किन चुनेर तपाईँको परिवारमा राख्नुभयो? तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको परिवारलाई परमेश्वरको आज्ञा, परमेश्वरको अनुशासन, परमेश्वरको शिक्षा सुनाउनलाई, सिकाउनलाई, धर्म र न्यायको विषयमा सुनाउनलाई, बताउनलाई, सिकाउनलाई तपाईँलाई पनि तपाईँको परिवारमा राख्नुभएको छ। बाबालाई भन्न चाहन्छु, जसरी अब्राहमलाई है इजरायलीहरूको पिता हुनलाई परमेश्वरले चुन्नुभयो, इजरायलीहरूलाई परमेश्वरको आज्ञा शिक्षा सिकाउनलाई परमेश्वरले अब्राहमलाई चुन्नुभयो। अनि सबै इजरायलीहरूको पिता चाहिँ अब्राहम भएको जस्तै है तपाईँलाई पनि परमेश्वरले एउटा पिता बनाएर तपाईँको परिवारमा राख्नुभएको छ। एउटा ड्याड अथवा फादर अथवा बाउ अथवा बुवा बनाएर तपाईँको परिवारमा परमेश्वर तपाईँ राख्नुभएको छ, ताकि तपाईँको परिवार, परमेश्वर दिनुभएको छोरा छोरी तपाईँको परिवारलाई तपाईँले परमेश्वरको शिक्षा र अनुशासनमा, धर्म र न्यायको विषयमा तपाईँले सुनाउन सकोस् भनेर एउटा पास्टर जस्तो भएर, एउटा अगुवा जस्तो भएर तपाईँले आफ्नो परिवारलाई हेरचाह गर्नलाई परमेश्वरले तपाईँको परिवारमा हेड अफ the family बनाएर परमेश्वरले राख्नुभएको छ। जसरी अब्राहमलाई पनि परमेश्वरले इजरायलीहरूको बिचमा खडा गर्नुभयो, राख्नुभयो। अनि तपाईँ चाहिँ एउटा मण्डलीको अगुवा मात्र नभएर तपाईँहरू घरको अगुवा पनि हुनुहुन्छ। अनि अरूले पनि आफ्नो अगुवालाई, बाउलाई भन्नु खोजेको आदर गर्नु पर्यो। आफ्नो अगुवालाई आदर गरे जस्तै, मण्डलीमा अगुवालाई आदर गरे जस्तै तपाईँको परिवारमा तपाईँको बाउलाई, तपाईँको पास्टर्सलाई, घरको पास्टरलाई होइन, तपाईँको परिवारको अगुवालाई, हेड अफ the family, बाउलाई तपाईँ हामीले आदर गर्न सिक्नुपर्छ। नानीहरूलाई भन्न चाहन्छु। यहाँनिर एफिसी 6:4 हामीले सधैँ सुनेको है, एफिसी 6:4। अब यहाँनिर बाउको जिम्मेवारी के हो त? अनि बाउले के जिम्मेवारी लिनुपर्छ, के अवसर राखिदिनु भएको छ? एफिसी 6:4, Ephesians chapter 6 verse 4। अब बाउको जिम्मेवारी म देखाउँदै जानेछु यहाँनिर। बाउ सुन्नुहोस् है, तपाईँहरू अगुवा हुनुहुन्छ अनि अगुवाको जिम्मेवारी छ। तपाईँ पास्टर हुनुहुन्छ, पास्टरको जिम्मेवारी छ। अब तपाईँको जिम्मेवारी सुन्नुहोस् बाउहरू। बुवा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ। बुवा हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। अब हामीलाई परमेश्वरले के जिम्मा दिनुभएको रहेछ त? परमेश्वरको शिक्षा र अनुशासनमा हुर्काउनलाई एउटा परिवारमा तपाईँलाई राख्नुभएको छ। As a leaders, as a pastor बनाएर तपाईँलाई तपाईँको परिवारमा राख्नुभएको छ। अनि तपाईँ हाम्रो जिम्मेवारी के अरे? परमेश्वरको शिक्षा र अनुशासनमा हुर्काउनलाई तपाईँ हामीलाई त्यो परिवारमा राख्नुभएको छ। अनि त्यो चाहिँ परमेश्वरको योजना हो, परमेश्वरको प्लान हो त्यो चाहिँ। अनि तपाईँ हामीलाई लाग्छ होला होइन यो चाहिँ अटोमेटिकली भयो, होइन, तर तपाईँ परमेश्वरको योजनाभित्र हुनुहुन्छ है, तपाईँ योजनाभित्र हुनुहुन्छ। अनि त्यो शिक्षा र अनुशासनमा सिकाउने जिम्मेवारी चाहिँ कसको अरे? मेरो भन्नुहोस् त बाउहरू, हो तपाईँको है। अब म अलिकति बाहिर जान चाहन्छु, सुन्नुहोस् है, अलिकति म बाहिर जान चाहन्छु। हामी धेरैचोटि सन्डे क्लासको टिचरहरूलाई अलिकति हामी के गर्छौँ, ब्लेम गर्छौँ। ए सन्डे क्लासको टिचरहरूले त मेरो नानीलाई अनुशासन सिकाएन, बाइबल सिकाएन, यो सिकाएन, त्यो सिकाएन। हामी के गर्छौँ, कम्प्लेन गर्छौँ। तर वास्तवमा त तपाईँको जिम्मेवारी हो त्यो। सन्डे क्लासको टिचरले त कति आधी घन्टा एक घन्टा उसले सिकाउला, म्याक्स 2 घन्टा सिकाउला, तर तपाईँहरूसँग त हर हमेसा तपाईँको छोराछोरी हुनुहुन्छ। सिकाउनु पर्ने जिम्मेवारी चाहिँ तपाईँको, शिक्षामा सिकाउनु हुर्काउनु पर्ने जिम्मेवारी तपाईँको, अनुशासनमा हुर्काउनु पर्ने जिम्मेवारी तपाईँको। तर हामी ब्लेम कसलाई गर्छौँ? टिचरलाई गर्छौँ, सन्डे क्लास टिचरलाई गर्छौँ, युथ लिडर्सहरूलाई हामी गर्छौँ, ब्लेम गर्छौँ। के सिक्यो मण्डलीमा गएर, के सिक्यो, के शिक्षा सिक्यो भनेर हामी प्रश्न गर्ने गर्छौँ है। तर जिम्मेवारी चाहिँ तपाईँहरूको बाउहरूको हो त्यो। सुन्नुहोस् है, उनीहरूले त अलिकति तपाईँलाई सहायता मात्रै गरेको, अलिकति तपाईँलाई सहयोग मात्रै गरिदिएको उनीहरूले चाहिँ, तर बाउहरूको जिम्मेवारी थियो। हामी अर्को ब्लेम के गर्छौँ भन्दाखेरि हामी स्कुलहरूलाई पनि ब्लेम गर्छौँ है। स्कुलमा त्यस्तै सिकाउँछ होइन, स्कुलमा त्यस्तै सिकाउँछ, स्कुलमा त्यस्तै सिकाउँछ। तर तपाईँले तपाईँको छोराछोरीलाई हुर्काउनुहोस् न तपाईँको शिक्षा र अनुशासनमा, परमेश्वरको शिक्षा र अनुशासनमा तपाईँले हुर्काउनुहोस् न। किन हामी स्कुललाई ब्लेम गर्छौँ? फेरि त्यही स्कुललाई ब्लेम गर्छौँ, त्यही स्कुलमा हामी नानी पठाउँछौँ फेरि, होइन? तपाईँ हामीले हाम्रो छोराछोरीलाई परमेश्वरको शिक्षा र अनुशासनमा हामी हुर्काउन सक्दैनौँ, अनि हामी ब्लेम गर्छौँ कसलाई? स्कुलमा ब्लेम गर्छौँ है। एउटा तपाईँलाई म उदाहरण दिन चाहन्छु है। हामीले सधैँ भन्ने गरेको चाहिँ के भन्दाखेरि अमेरिकन कल्चर होइन, हामीले सधैँ भन्ने गरेको छौँ। एउटा उदाहरण दिन चाहन्छु। हामी के भन्छौँ भन्दाखेरि अब अमेरिकामा चाहिँ एउटा छोराछोरी बढेपछि हुर्केपछि होइन, लिभ इन रिलेसनमा बस्ने, विवाह गर्नुभन्दा अगाडि नै एउटै कोठामा विवाह गरे जस्तै गरेर बस्ने गर्छन् मानिसहरू। तर हामी त्यसलाई के भन्छौँ? त्यो चाहिँ कल्चर भन्छौँ। त्यो चाहिँ कल्चर होइन, त्यो चाहिँ that's not a culture. त्यो कल्चर हो भने त सबैले गर्नुपर्ने हो त, तर सबैले गर्दैन। जुन बाउले आफ्नो छोराछोरीलाई परमेश्वरको शिक्षा र अनुशासनमा राम्रोसँग हुर्काउन जानेको छ, बढाउन जानेको छ, हुर्काएको छ, बढाएको छ, जो परमेश्वरको डर र भयमा हिँडेको परिवारहरू हुन्छ, उनीहरूको परिवारले उनीहरूको छोराछोरीले त्यसरी लिभ इन रिलेसनसिपमा बस्दैन उनीहरू। तपाईँलाई म यो ग्यारेन्टी दिएर भन्न चाहन्छु। तर जसले चाहिँ परमेश्वरको शिक्षा र अनुशासनमा आफ्नो छोराछोरीलाई शिक्षा र अनुशासनमा हुर्काएको छैन, उनीहरू चाहिँ अनि लथालिङ्गैको जीवन, भत्ताभुङ्गैको जीवन, अनि रिलेसनसिपमा बस्ने, के गर्ने के गर्ने गर्दछ। अनि हामी के भन्छौँ? American culture. That's not American culture. American culture भने त नेपालमा पनि बस्छ त अहिले रिलेसनसिपमा, इन्डियामा पनि बस्छ त। तिनीहरू चाहिँ कल्चर हो कि होइन त?
होइन, that's not culture. त्यो संस्कृति होइन यहाँको। तर जसले चाहिँ परमेश्वरको शिक्षा र अनुशासनमा आफ्नो छोराछोरीलाई हुर्काउन सकेको छैन, बढाउन सकेको छैन, त्यो छोराछोरीहरू त्यसरी गएर बस्छ। अनि हामी ब्लेम गर्छौँ, अमेरिकन कल्चर भन्छौँ। त्यो चाहिँ एक्सक्युज हो तपाईँ हाम्रो लागि, त्यो तपाईँ हाम्रो लागि चाहिँ एक्सक्युज हो है। अनि तपाईँलाई म उत्साह दिन चाहन्छु, भन्न चाहन्छु तपाईँको छोराछोरीलाई है, परमेश्वरको शिक्षा र अनुशासनमा हुर्काउनुहोस्। स्कुललाई ब्लेम नगर्नुहोस्, सन्डे क्लासको टिचरलाई ब्लेम नगर्नुहोस्, युथ लिडर्सलाई ब्लेम नगर्नुहोस्। त्यो जिम्मेवारी चाहिँ तपाईँको हो। सुन्नुहोस् है, आज फादर्स डेमा बाउलाई साह्रो चुनौती दियो भन्नुहुन्छ होला, जिम्मेवारी चाहिँ तपाईँको। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु ल, नुहाको उदाहरण दिन चाहन्छु। बाइबल पढाउनु पर्दैन, तपाईँहरूले सुनेको छ नुहाको समयमा तपाईँलाई थाहा छ, नुहाको समयमा अरू मान्छे कस्तो थियो? भ्रष्ट, दुष्ट, अनैतिकताले भरिएको मानिसहरू थियो, हो कि भन्नुहोस् त? तर नुहाको परिवार मात्रै राम्रो परिवार, असल परिवार, परमेश्वरमा डराउने परिवार, परमेश्वरमा है आज्ञाकारितामा विश्वासमा हिँड्ने परिवार। नुहाले अनि भनेन त मेरो छोरा बिग्रियो, मेरो छोराहरू बिग्रियो, मेरो छोराहरू उनीहरूसँगै लाग्यो, अनैतिकतामा हिँड्यो है, उनीहरू पनि भ्रष्ट भयो, उनीहरू पनि त्यो मान्छे जस्तै भयो भनेन। तर नुहाले उसको छोरालाई एकदमै परमेश्वरको शिक्षा र अनुशासन हुर्काएर है त्यो जहाज बनाउनलाई परमेश्वरले दिनुभएको त्यो आज्ञा अनुसार त्यो जहाज बनाउनलाई त्यो छोराहरूले सहायता गरेको हामी त्यहाँनिर देख्न सक्छौँ। नुहाले उसको छोरालाई सांसारिक मानिससँग हिँडडुल गर्न, सांसारिक मानिस जस्तो हुन दिएन नुहाले। तर नुहाले च्याप्पै पक्रेर चाहिँ परमेश्वरको शिक्षा र अनुशासनमा हिँड्न सिकायो, परमेश्वरको डरमा हिँड्न सिकायो, आज्ञाकारितामा हिँड्न सिकायो। त्यही भएर नुहाको छोराले त्यो जहाज बनाउन, बाउलाई जहाज बनाउन सघायो। त्यही भएर त्यो सबै परिवार बाँचेको हामी देख्न सक्छौँ। अनि तपाईँको जिम्मेवारी हो तपाईँको परिवारलाई बचाउने कि नबचाउने। तपाईँको जिम्मेवारी हो तपाईँको छोरालाई सांसारिक मानिस जस्तो, दुष्ट मानिस जस्तो, अहङ्कारी हटी मानिस जस्तो बनाउने कि नबनाउने, तपाईँको जिम्मेवारी छ त्यहाँनिर। उसको परिवार चाहिँ एउटा उदाहरण बनेर उभिएको त्यहाँनिर हामी देख्न सक्छौँ होइन। उसको तिनवटा परिवार, तिनवटा छोरा, एउटा छोरा चाहिँ गयो अरे भनेर सुनेको छैनौँ नि हामी। नुहासँगै बस्यो, नुहासँगै जहाजमा आयो, अनि त्यो जल प्रलयबाट बचेको हामी त्यहाँनिर देख्न सक्छौँ। अनि तपाईँको जिम्मेवारी हो तपाईँको परिवारलाई बचाउने। येशू ख्रीष्टको दोस्रो आगमनमा तपाईँको परिवारलाई बचाउने जिम्मेवारी बाउ, तपाईँ अगुवा, तपाईँ घरको पास्टर, तपाईँको जिम्मेवारी बाउहरूलाई भन्न चाहन्छु। अर्को इक्जाम्पल दिन चाहन्छु, जब, अयुब 1:5। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे। सायद कुन विचारले भन्दाखेरि यस्तो रहेछ उसको विचार चाहिँ, अयुबको मनको कुरा सुन्नुहोस् है, सायद मेरो छोराछोरीले पाप गरे होलान्। अनि तपाईँ हाम्रो सोच विचार चाहिँ यस्तो छ कि छैन होइन? र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। अनि अयुब चाहिँ कस्तो मान्छे रहेछ भन्दाखेरि सायद मेरो छोराले मेरो छोरीले परमेश्वरलाई सराप्यो कि, अनाज्ञाकारितामा हिँड्यो कि, पाप गर्यो कि भनेर चाहिँ सधैँ प्रार्थना गरिदिने, बलिदान चढाइदिने छोराछोरीको निम्ति गर्ने गर्दो रहेछ। अनि तपाईँ हाम्रो जिम्मेवारी पनि त्यो है, तपाईँ हामीले आफ्नो छोराको निम्ति छोरीको निम्ति प्रार्थना गर्नुपर्ने, परमेश्वरमा प्रार्थना गर्नुपर्ने जिम्मेवारी बाउआमाको छ। विशेष गरी बाउको छ भनौँ न आज फादर्स डे होइन। तपाईँ हाम्रो जिम्मेवारी हो बाउहरू, सुन्नुहोस्, किनभने तपाईँ घरको अगुवा हुनुहुन्छ, तपाईँ घरको पास्टर हुनुहुन्छ, तपाईँको जिम्मेवारी हो। अनि बाउलाई म आफ्नो जिम्मेवारी सम्झाउँदैछु। अनि अयुब हामीलाई थाहा छ, अयुब चाहिँ एकदमै धर्मी मानिस, धर्मी फादर, राइचस फादर, धर्मी पिता। अनि तपाईँ हामी पनि धर्मी पिता हुनु पर्यो होइन।
We should be a righteous leaders, pastors. तपाईँ हामी परमेश्वरको नजरमा धर्मी पिता, धर्मी अगुवा, पास्टर भएर तपाईँ हामी उभिनुपर्छ, ताकि तपाईँ हाम्रो छोराछोरीलाई प्रार्थना गरिदिन सकौँ। अनि धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। अर्को उदाहरण दिन चाहन्छु तपाईँलाई, निकाल्नु पर्दैन तपाईँले। याकुबले चाहिँ आफ्नो 12 छोराहरूलाई आशीर्वाद दिएको त्यहाँनिर तपाईँले भेटाउन सक्नुहुन्छ। 49मा हुनसक्छ है, जेनेसिस 49। मैले यहाँनिर लेखेको छैन, तपाईँलाई भन्न चाहन्छु एउटा उदाहरणको लागि। अनि याकुबले चाहिँ आफ्नो 12 छोराहरूलाई चाहिँ के दिए अरे? आशीर्वाद दिए। अनि म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँले तपाईँको छोरालाई, तपाईँको छोरीलाई कहिले आशीर्वाद दिनुभयो? कहिले आशिष बोलिदिनु भयो तपाईँको छोराको निम्ति, छोरीको निम्ति? कहिले? विचार गर्नुहोस्। कति वर्ष भयो होला, कि महिना भयो कि हप्ता भयो कि दिन भयो? विचार गर्नुहोस्, तपाईँले आफ्नो छोराछोरीलाई कहिले आशिष दिनुभयो, कहिले आशिष बोलिदिनु भयो, कहिले प्रार्थना गरिदिनु भयो? परमेश्वरको आशिष कहिले बोलिदिनु भयो तपाईँको छोराछोरीलाई? अनि याकुबले आफ्नो छोराहरूलाई आशीर्वाद दिएको हामी यहाँ देख्न सक्छौँ। तपाईँहरूलाई थाहा छ, हामी हिन्दू हुँदाखेरि एटलिस्ट वर्षमा एकताल चाहिँ हामी आशिष दिन्थ्यौँ, निधारमा टिका लगाएर, होइन, आइना नसुते कुनै के के, दुबो जस्तो मौली रहउन्, होइन, केटा जस्तो गाजिरहन्, समथिङ समथिङ लाइक that. कतिजनाले एकदम राम्रो आशिष दिनुहुन्थ्यो। एटलिस्ट वर्षमा तपाईँहरू हिन्दूमा हुँदाखेरि है, तपाईँ हामी हिन्दूमा हुँदाखेरि एटलिस्ट वर्षमा एकताल तपाईँले आशिष दिनुहुन्थ्यो तपाईँको छोरालाई, छोरीलाई। तर विश्वासी भइसकेपछि तपाईँले कतिताल चाहिँ आशिष दिनुभयो तपाईँको छोराछोरीलाई? कहिले चाहिँ आशिष बोलिदिनु भयो? कहिले चाहिँ तपाईँको, हुन त मेरो छोरालाई पनि मैले उसको टाउकोमा हात राखेर प्रार्थना त गरिदिएको छैन, तर म उसको निम्ति सधैँ प्रार्थना गर्छु, होइन? तपाईँको छोराछोरीलाई तपाईँले कहिले उहाँको शिरमाथि हात राखिदिएर प्रार्थना गरिदिनु भएको छ? प्रार्थना गरिदिनुहोस्, किनभने तपाईँ घरको अगुवा, तपाईँ घरको पास्टर हुनुहुन्छ नि त, त्यही भएर तपाईँको जिम्मेवारी हो प्रार्थना गरिदिनु। हितोपदेश 29:17मा लान चाहन्छु। प्रोभर्ब्स 29:17। यसरी लेखिएको छ, आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिनेछ। म तपाईँलाई अलिकति रिक्याप गर्न चाहन्छु ल, अलिकति म भन्न चाहन्छु ल। नोआले के गर्यो? परमेश्वरको शिक्षा र अनुशासनमा हुर्काएर, होइन, परमेश्वरले दिनुभएको आज्ञा अनुसार उसको छोराले, नोआको छोराले जहाज बनाएर सिकाएको हामी त्यहाँ देख्न सक्छौँ। जबले के गर्यो? अयुबले के गर्यो? छोराछोरीको निम्ति प्रार्थना गरिदियो। अलिक रिक्याप गर्दैछु है तपाईँलाई म। याकुबले के गर्यो? आशिष दियो। अनि हामी परमेश्वरको शिक्षा र अनुशासन हुर्काउनु पर्यो, प्रार्थना गरिदिनु पर्यो, आशिष दिनु पर्यो। अब चाहिँ आउँदैछ ताडना दिने कुरा। अब ताडना चाहिँ अलिकति मान्छेलाई मन पर्दैन। अब आउँदैछ ताडना। हितोपदेश 29:17मा, आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राणमा अति आनन्द ल्याउनेछ। हितोपदेश 29:17। के भनेछ? आफ्नो छोरालाई ताडना दे। अनि परमेश्वरको वचनले के भन्दछ? छोराछोरीलाई ताडना दिनु पर्यो। हामी चाहिँ कतिजना चाहिँ हाम्रो आमा बाबु चाहिँ साह्रो के हुन्छ भन्दाखेरि ताडना दिनै नसक्ने, अनुशासनमा डिसिप्लिनमा राख्नै नसक्ने आमा बाबु पनि हामी हुन्छौँ। थाहा छैन त्यो मायाले हो कि नजानेर हो कि के भएर हो, होइन? जे माग्यो त्यही दिने, जे भन्यो त्यही गरिदिने। किन ताडना दिनुपर्छ है? यसले के भन्छ? त्यसले तँलाई शान्ति दिनेछ। अहिले हामी सानो छँदै, तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले सानैदेखि तपाईँको छोराछोरीलाई शिक्षा, अनुशासन र ताडनामा हुर्काउन सक्नुभयो भने उसको नराम्रो कुराहरू, उसको नराम्रो व्यवहारहरू, उसको नराम्रो आचरणहरू तपाईँले सानैदेखि उखालेर फ्यालिदिन सक्नुहुन्छ। तर ठुलो भएपछि चाहिँ पुरा काठ लागेको हुन्छ, होइन, जरा पुरा गाडिएको हुन्छ।
अनि तपाईँले उखालेर सक्नुहुन्न। अनि के भन्नुहुन्छ? मेरो छोराले त भने केही मान्दैन, मेरो छोरीले भने केही मान्दैन, मेरो छोरीले सुन्दै सुन्दैन, ए जेसुकै गरोस्, मरे पनि मरोस्, सरे पनि सरोस्, जेसुकै गरोस्। समयमा हामी बुद्धि पुऱ्याउँदैनौँ, समयमा हामी शिक्षा र अनुशासनमा हुर्काउँदैनौँ, ताडना दिँदैनौँ। अनि ठुलो भएपछि टेर्दैन, अनि मान्दैन, अनि बदमास हुन्छ, अनि फटा हुन्छ, अनि ड्रग खान जान्छ, के के गर्छ। अनि हामी के भन्छ? मेरो छोराले मान्दै मान्दैन, भनेकै सुन्दैन, टेर्दै टेर्दैन, ए जेसुकै गर, यो गर, त्यो गर। हामी सानोदेखि, तपाईँ जतिजना सानै, तपाईँको छोराछोरी सानै हुन्छ, तपाईँको छोराछोरीले सानोदेखि परमेश्वरको शिक्षा अनुशासनमा हुर्काउनुहोस्। भोलि ठुलो भएपछि तपाईँलाई उनले के दिनेछ अरे? शान्ति दिन्छ है। अनि त्यसले के दिनेछ? आनन्द ल्याउनेछ। अब एउटा हिब्रू 12:7 के भन्छ? ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बुवाले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँलाई मैले भन्नु खोजेको चाहिँ हामीले परमेश्वरको इक्जाम्पल लिन हामी सक्छौँ, परमेश्वरलाई हेर्न सक्छौँ, परमेश्वरको इक्जाम्पल हामी लिन सक्छौँ। अनि परमेश्वरले पनि उहाँको छोरालाई, उहाँको छोरीलाई, उहाँको जातिलाई, उहाँको मानिसलाई ताडना दिनुहुन्छ। अनि त्यसरी नै परमेश्वरले जसरी आफ्नो छोरालाई, छोरीलाई, उहाँको जातिलाई, उहाँको प्रजालाई ताडना दिनुहुन्छ, अनि आज तपाईँ हामीले पनि आफ्नो छोराछोरीलाई अनुशासनमा हामीले हुर्काउन सक्नुपर्छ, सिकाउनुपर्छ। हामीले परमेश्वरलाई नै हामी हेरौँ न, उहाँले पनि किन ताडना दिनुहुन्छ? किनकि उसको छोरा, उहाँको छोराछोरी नबिग्रियोस्, नसडियोस्, ननासियोस्, नमरोस्, मृत्युमा नपरोस् भनेर उहाँले ताडना दिनुहुन्छ। अनि तपाईँ पनि त्यही होला सायद, होइन? किन तपाईँ ताडना दिनुहुन्छ? तपाईँको छोराछोरी असल होस्, मेरो छोराले धेरै पढोस्, मेरो छोराले राम्रो पढोस्, असल होस्, ज्ञानी होस्, भविष्यमा गएर होइन दुःख नपाओस्, मृत्युमा नपरोस्, नराम्रो काम नगरोस् भनेर तपाईँ ताडना दिनुहुन्छ। ताडना पनि दिनुपर्छ। कसले ताडना दिन्छ? जसले माया गर्छ उसले ताडना दिन्छ। तपाईँको अरू छोराछोरीलाई ताडना दिनुहुन्छ, हप्काउनुहुन्छ, हिर्काउनुहुन्छ, बदमास गऱ्यो भने यसो हेर्नुहुन्छ कति बदमास रहेछ यो त भन्नुहुन्छ। तर तपाईँको छोरालाई, तपाईँको छोरीलाई तपाईँले ताडना दिनुहुन्छ, किन यसो गरेको, गाली गर्नुहुन्छ, हिर्काउनुहुन्छ, कराउनुहुन्छ, हप्काउनुहुन्छ, सम्झाउनुहुन्छ। Why? Because you love your children. तपाईँले आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ, अनि जसले माया गर्छ उसले ताडना दिन्छ। अब अलिकति म नानीहरूको विषयमा बोल्न चाहन्छु। एफिसी 6:1, 2, 3। अब मेरो बाउले, मेरो आमाले मलाई गाली गर्यो, मलाई ताडना दियो, मलाई हप्कायो, मैले भनेको मानेन, मैले भनेको सुनेन भन्दैमा छोराछोरीलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले सानो चित्त गर्नु पर्दैन, मन दुखाउनु पर्दैन। तपाईँको भलाइको लागि नै, तपाईँको असलको लागि नै तपाईँको बाउले आमाले है तपाईँलाई ताडना दिनुहुन्छ, अनुशासनमा राख्नुहुन्छ, हप्काउनुहुन्छ सायद, सम्झाउनुहुन्छ सायद, गाली गर्नुहुन्छ सायद। अनि तपाईँ नानीहरूलाई यो भन्न चाहन्छु, यहाँनिर यसरी लेखिएको छ छोराछोरीलाई, छोराछोरी हो प्रभुमा आफ्ना बुवा आमाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस्। के होस् अरे? भलो होस्। नानीहरूलाई भलो हुन्छ है, सुन्नुहोस् है। र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। अनि परमेश्वरको वचनले के भनेको छ? छोराछोरी नानीहरू आमाबाउको आज्ञा पालन गर्नु भनेको रहेछ नि त। अनर your parents, होइन, आज्ञा पालन गर्नु भनेको रहेछ। अनि हामी चाहिँ के हेर्छौँ भन्दाखेरि खालि गाली गरेको हेर्छौँ, सुन्छौँ, गाली गरेको मात्रै देख्छौँ। कति कराउनुहुन्छ मम्मी ड्याडी, बाबा मम्मी साह्रै कराउनु, चिङ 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 गर्नुहुन्छ, हामी त्यो मात्रै देख्छौँ। बाउले हजारवटा कुरा तपाईँको लागि असल गरिदिनु भएको हुन्छ, तर बाउले एउटा गल्ती गर्यो भने त्यहाँ नै हामी पक्रिन खोज्छौँ।
तर तपाईँलाई हुर्काउनमा, बढाउनमा, पढ्नमा है, रेखदेख गर्नमा, तपाईँहरूलाई प्रोटेक्सन दिनमा, लुगाफाटा राम्रो राम्रो लगाइदिन, आइफोन किनिदिनमा तपाईँको बाबाले कति मेहनत गरेको छ। Think about that one. तर एउटा गल्ती, एउटा मिस्टेक अथवा एउटा कुरामा चित्त बुझेन भने हामी बाबाआमालाई के गर्छौँ? ए कति कराउँछ भनेर रिसाउँछौँ, झर्किन्छौँ, मुख मुख लाग्छौँ। तर म तपाईँलाई के भन्न चाहन्छु, छोराछोरीहरूलाई, नानीहरूलाई, युथहरूलाई के भन्न चाहन्छु, तपाईँकै रेखदेखको लागि, तपाईँलाई नै शिक्षा र अनुशासनमा हुर्काउनलाई, तपाईँलाई नै प्रोटेक्सन दिनलाई तपाईँको परिवारमा तपाईँको बाउ राखिदिनु भएको छ। As a pastors, as a leaders, as a head of the family, परमेश्वरले तपाईँको बाउ तपाईँको परिवारमा राखिदिनु भएको छ। अनि जब हामीले परमेश्वरको शिक्षा र अनुशासनमा हामी हुर्काउँछौँ छोराछोरीलाई भन्ने चाहिँ नानीहरूलाई, युथहरूलाई, जवानहरूलाई, जेनजी, यहाँनिर मैले तपाईँलाई भन्नु खोजेँ, यसले परमेश्वरलाई खुसी पार्छ। जब हामीले परमेश्वरको इच्छा, परमेश्वरको आज्ञालाई मानेर हामी बाबुआमालाई आदर गर्छौँ, मान गर्छौँ, सम्मान गर्छौँ भने यसले चाहिँ परमेश्वरलाई खुसी पार्छ। परमेश्वर तपाईँदेखि खुसी हुनुहुन्छ है। अनि के तपाईँदेखि परमेश्वर रिसाएको तपाईँ चाहनुहुन्छ? हुन्न नि। परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ होइन। त्यही भएर आज सङ्गतिमा आउनुभएछ, आराधना गर्नुहुन्छ, भजन गाउनुहुन्छ, कोरस गाउनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। अनि बाबाआमालाई आदर गर्दाखेरि पनि परमेश्वर खुसी हुनुहुन्छ। अनि यसले चाहिँ के ल्याउँछ भन्दाखेरि आशिष लिएर आउँछ। के ल्याउँछ अरे? आशिष लिएर आउँछ। छोराछोरी सुन्नुहोस् है, आशिष लिएर आउँछ। अनि यसले चाहिँ परमेश्वरले राखिदिनु भएको योजना अथवा परमेश्वरले राखिदिनु भएको डिजाइन, जुन डिजाइन छ तपाईँको परिवारमा, father as a pastor, father as a leaders बनाएर परमेश्वरले राखिदिनु भएको छ, जुन प्लान छ, जुन योजना छ, यसलाई चाहिँ तपाईँले सम्मान गर्नुहुन्छ। Thank you lord, तपाईँले मलाई असल बुवा राखिदिनु भएको छ भन्नुहुन्छ भने तपाईँले परमेश्वरलाई पनि सम्मान गर्नुहुन्छ र तपाईँको बाउलाई पनि सम्मान गर्नुहुन्छ है। तपाईँलाई फेरि भन्न चाहन्छु, तपाईँलाई रेखदेख गर्नलाई तपाईँको बुवा, बाउ, ड्याडी होइन, फादर तपाईँको जीवनमा राखिदिनु भएको छ। अनि जब तपाईँले तपाईँको बाउलाई सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ, परमेश्वर त्योदेखि खुसी, तपाईँदेखि खुसी हुनुहुन्छ। त्यहाँबाट तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ र बाउलाई मात्रै होइन, परिवारलाई मात्रै होइन, तर परमेश्वरलाई पनि त्यो कुराबाट चाहिँ सम्मान मिल्छ। आमेन। परमेश्वरलाई पनि त्यो कुराबाट सम्मान मिल्छ। अनि मलाई लाग्छ तपाईँहरूले परमेश्वरलाई सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ। अनि त्यो कुरा चाहिँ के छ? असल कुरा छ।